आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। आज उहाँसँग हामी वास्तवमा देश विकासका मुख्य बाधक र राज्य प्रमुखको रूपमा एउटा शत्रुको रूपमा जगडेको भ्रष्टाचार र घुसखोरीको विषयमा छलफल अथवा कुराकानी गरिरहेका छौँ। किनभने हाम्रो देशमा सबै क्षेत्रमा भ्रष्टाचार छ, बिना घुस देशैभरि कुनै पनि कार्यालयमा काम हुँदैन। तर सरकारले पटक पटक परिवर्तन भइरहन्छ, सरकारले एजेन्डाको रूपमा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भन्छ, तर सरकार बनेको यो वाम गठबन्धनको सरकार बनेको पनि लगभग 2 महिना भयो। 2 महिनामा एउटा दुईटा काम पनि देखेको छैन, जनताले प्रत्याभूत गर्न पाएको छैन। यही विषयमा आज केन्द्रित भएर हामी हाम्रो इन्जिनियर अथवा भ्रष्टाचार विरुद्धको अध्यक्षज्यूसँग हामी कुराकानी गरिरहेछौँ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
जस्तै मैले सुरुमा नै भनिसकेँ, सरकार बनेको 2 महिना भयो। तपाईँको 70 जुन 2007 सालदेखि 70देखि 74सम्म आइसक्यो हामी, र पटक पटक काङ्ग्रेस पनि बहुमतको सरकारमा आएको, तर उसले पूर्णता पाउन सकेन, पूर्ण काम गर्न सकेन। यसपटक वाम गठबन्धनको सरकार 2/3 लगभगमा छ, बहुमतमा छ र सरकार बनेको 2 महिना भयो। केपी ओली सरकारले हाम्रो पहिलो प्राथमिकता भनेकै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार सब ओखलेर फाल्ने भनेको, तर 2 महिना भयो सरकार बनेको, यहाँले यसो औँलाले गर्न मिल्ने कतै भ्रष्टाचार न्यूनीकरणको पाइला चाले कहीँ पाउनु भएको छ अध्यक्षज्यू?
अहिलेसम्म त पाएको छैन। अब ओली गभर्मेन्ट जुन छ, ओली सरकार जुन हुनुहुन्छ, उहाँ माओवादी प्रचण्डज्यूसँग केन्द्र बनाउनु भएको छ, सरकार बनाउनु भएको छ र 2/3 भन्दा बढीको मत पनि छ। उहाँ चाहनुभयो भने त भ्रष्टाचार निर्मूल त मजाले गर्न सक्नुहुन्छ, किनभने 2/3 बहुमत जहाँ हुन्छ त्यहाँ उहाँले हरेक किसिमको पाइला चल्न सक्नुहुन्छ। जस्तै नागरिक आयोग उहाँ बनाउन सक्नुहुन्छ। नागरिक आयोगमा जस्तै अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग कुनै पनि अधिकार प्रत्यायोजन छैन। उहाँ नाम मात्रको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो र उनीहरूलाई खरदार, सुब्बा, मुखिया यिनीहरूलाई र साधारण स्तरको जुन कर्मचारीहरू छन् तिनीहरूलाई समात्ने बाहेक अरू कुनै पनि कुरा देखिँदैन। त यस्तो परिवेशमा एउटा नागरिक आयोग बनाउन सकिन्थ्यो ओली गभर्मेन्टबाट र नागरिक आयोगमा जुन छ त्यो नागरिक भ्रष्टाचार कन्ट्रोल गर्ने धेरै मूर्धन्य विद्वानहरूलाई बोलाएर त्यसमा चाहिँ के गर्नुपर्छ भनेर सोधेर एउटा बनाउन सकिन्थ्यो। तर उहाँ त्यस्तो किसिमको कुनै पनि किसिमको पहल उहाँ गर्नुभएको छैन, नम्बर 1। नम्बर 2 मा म के भन्न चाहन्छु भने उहाँ अब जस्तै माथिल्लो तामाकोसी जुन के भन्छ अरे यो हाइड्रो पावर छ अनि तपाईँको बेतनी हाइड्रो पावर छ, यो सबैमा उहाँ भ्रमण त गरिराख्नु भएको छ र त्यहाँ तामाकोसीमै तपाईँको अहिले तपाईँको दिनहुँ लगभग 4 करोड रुपियाँको घाटा छ, त्यहाँ 4 करोड 20 लाखको घाटा प्रतिदिन भइरहेको छ। अब यो घाटा जुन छ त्यो त्यसको मध्यनजर देख्दाखेरि पनि एक किसिमले त्यहाँ भ्रष्टाचार जक्रिएकै देखिन्छ, लापरवाही देखिन्छ। अब यो सब कुराको उहाँ अब एउटा संवेदनशीलता, अब प्रधानमन्त्री हुनुभएको छ, अब कुनै आकांक्षा छ या छैन त्यो त म भन्न सक्दिनँ, तर उहाँ जुन हिसाबले प्रस्तुत गरिराख्नु भएछ त्यो हिसाबले केही हदसम्म उहाँ विकासोन्मुखी हुनुहुन्छ जस्तो मलाई लाग्छ, नलागेको होइन।
कुरा मात्र लागेको छ कि काम पनि देख्नु भएको छ?
अहिलेसम्म काम देखिया छैन कुनै पनि एङ्गलबाट उहाँको जुन अब जस्तै उहाँ अब के भन्छ यो पानी जहाज अहिले पनि अब उहाँ ढिपी कसी नै राख्नु भएको छ कि पानी जहाज चलाउँछु, यो गर्छु, त्यो गर्छु।
पानी जहाज कि रेल पनि ल्याउने कुरा छ नि त।
रेल पनि उहाँ ल्याउनुहुन्छ। अब यस्तो किसिमको उहाँको जुन कुरा छ त्यो कुरा विकासोन्मुखी छ, त्यसकारण म उहाँको यसमा के भन्छ अरे आशावादी बनौँ, हामी पनि आशावादी बनौँ, उहाँलाई मजाक नउडाउँ। उहाँ धेरैचोटि भाषणमा पनि भनिराख्नु भएको छ कि मलाई मजाक बनाइरहेको छन्, पानी जहाज ध्वजावाहक पानी जहाज, नेपाली ध्वजावाहक पानी जहाज चाहिँ हामी चलाउँछौँ, म देखाउँछु, जुन उहाँ प्रतिबद्धता सबै ठाउँमा जाहिर गरिराख्नु भएको छ त्यसलाई हामी आलोचनात्मक नलिएर सकारात्मक रूपमै लिउँ कि उहाँ प्रधानमन्त्री हुनुहुन्छ र 5 सालको लागि हुनुहुन्छ, त्यसकारण उहाँबाट केही अपेक्षा हामी गरौँ।
योभन्दा अगाडि पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि नेपालका 200वटा तुइन जुन घाँस बोकेर झुन्डेर हिँड्नुपर्ने तुइन होइन, त्यो पुलहरू अथवा तपाईँको त्यसमा बच्चाहरू झुन्डेर पढ्नु जानुपर्ने एउटा लट्ठामा यसरी झुन्डिएर जानुपर्छ बाँदर हिँडे जस्तो होइन। त्यो 200वटा तुइन हटाएर विस्थापित गरेर मैले उहाँ एउटा पक्की खालको पुल बनाउँछु भनेर पनि उहाँले भन्नुभएको थियो। वास्तवमा यो पनि गरेको र बनाएको पाइएन। अहिले तपाईँ यो काठमाडौँमा चाहिँ रेल ल्याउने कुरा छ होइन, अनि अर्को पानी जहाज चलाउने कुरा छ। यी कुराहरू के कागजमा मात्रै सीमित हो कि गफमा मात्रै सीमित हो कि यो चाहिँ रेल आउँदैमा अनि तपाईँको चाहिँ पानी जहाज चलाउँदैमा त्यो 200वटा तुइनलाई विस्थापित गरेर पुल बनाउँछु भन्दैमा देशको भ्रष्टाचार कम हुने हो कि देश अरू जस्तै धनी हुने हो कि वास्तवमा के यो गफको खेती हो कि जनतालाई झुकाउने एउटा भ्रम मात्रै छर्या हो कि वास्तवमा के हो? तपाईँ त एउटा विज्ञ, एउटा पुरानो वरिष्ठ इन्जिनियर हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ, ठ्याक्क भित्रदेखि मनदेखि नै भनिदिनुहोस् न यो विषय।
यो जुन छ, म त एउटा टेक्नोक्राट छु, टेक्नोक्राटको हैसियतले म यो भन्न सक्छु कि यो एउटा कपोलकल्पित कुरा पनि हो। विगतको जुन अहिले जुन तपाईँको 46 सालदेखि लिएर अहिलेसम्मको जुन 20-25 वर्ष 26 वर्षको जुन अहिलेको जुन परिवेश छ हाम्रो, अब यो परिवेशमा हामी के हेरिरहेको छौँ भने it is no, I cannot say that it is impossible, तर पोसिबिलिटी पनि म धेरै देख्दिनँ, किनभने उहाँ अब गफ दिन त धेरै सजिलो छ नि। अर्को कुरा भ्रष्टाचार जुन उहाँ उन्मूलनको कुरा गर्नुहुन्छ, त्यो उन्मूलन पनि म के देख्छु भने उहाँको इलेक्सन जुन परिपाटी छ, जुन इलेक्सन परिपाटीबाट उहाँ जित्नु भएको छ, त्यो आधार स्तम्भ नै भ्रष्टाचारको छ।
जग बलियो भ्रष्टाचारमा बनेको छ, जगमा सरकार टिकेको छ।
भ्रष्टाचारको जग उहाँको जति पनि अब मान्नुहोस् तपाईँको कार्यकर्ता पनि र के भन्छ अरे उहाँको जुन कार्यकर्तालाई हामी अवलोकन गरौँ, यो हजुरलाई पनि थाहा होला, तपाईँलाई पनि थाहा छ, यो अरू आम नागरिकलाई पनि थाहा छ कि अब धेरै गुन्डा नायकहरू पनि उहाँको सांसद भएको छ या मान्नुहोस् तपाईँको ठेकेदारहरू सांसद भएको छ। त यो सबैको बेस नै उहाँको भ्रष्टाचार छ। अब भ्रष्टाचार बेस्ड जुन कुनै गभर्मेन्ट हुन्छ त्यो सबभन्दा पहिला उसको टार्गेट हुन्छ कि उसको जुन लगानी छ त्यो लगानी कसरी निकाल्ने र त्यतातिर उहाँको ध्यान केन्द्रित हुन्छ। यो रेल चलाउँछु, पानी जहाज चलाउँछु, 2 सालमा यो कुरा म गर्छु, भगवान गरोस् कि यस्तो होस्, हाम्रो देशको विकास होस्। तर मलाई अलिकति कहाँ कहाँ म असहज फिल गरिरहेको छु कि यो सम्भव जस्तो मलाई लाग्दैन।
जस्तै अध्यक्षज्यू, अहिलेको अर्थमन्त्रीले भनिरहनु भएको छ हाम्रो देश नेपाल 6 खरब 98 अरब ऋणमा छ। अर्थमन्त्रीज्यूले भन्नुभएको छ नेपालको ढुकुटी टाढ छ भन्नुभएको छ उहाँले।
हो, अहिले तपाईँको बेरोजी नै तपाईँको के भन्छ अरे यो 5 खरब 68 करोड अरब रुपियाँ चाहिँ तपाईँको बेरोजु अहिले कर्मचारी विगतको।
एउटा कुरो छैन अध्यक्षज्यू, हामी एउटा लाटो सोझो सामान्य नागरिकले नबुझेको कुरो हो कि के हो। अहिले तपाईँको कुनै पनि काम गर्नलाई ब्याङ्कहरूले लोन दिएको छैन, ब्याङ्कमा पनि पैसा छैन, नेपाल सरकारको ढोकुटीमा पनि एक पैसा छैन भनेर अर्थमन्त्रीज्यूले पटक पटक भनिरहनु भएको छ। अब तपाईँले भनिदिनुहोस्, नेपाली पैसा भारतमा पनि चल्दैन, चीनमा पनि चल्दैन, अमेरिकामा पनि चल्दैन, अथवा कुनै पनि देशमा चल्दैन, यो ठिक हो अध्यक्षज्यू?
एकदम ठिक।
त्यो नेपाली पैसा गयो कहाँ?
हेर्नुहोस्, निर्यात जुन छ त्यो हामी कहाँबाट जुन निर्यात छ त्यो धेरै कम भयो। अब लगभग तपाईँको निर्यात 1 खरब भन्दा पनि कम छ। हेर्नुहोस्, लगभग तपाईँको 60-70 अरब रुपियाँको निर्यात छ। आयात जुन छ सो 7 खरब भन्दा बढीको आयात देखिन्छ मेरो आफ्नो हिसाबले। अब यो आयात धेरै भयो, अब विदेशी मुद्रा हाम्रो यहाँबाट जुन छ हाम्रो मुद्रा गयो होइन, हामी निर्यात जुन छ त्यो के भन्छ अरे कम गर्यौँ, बेच्ने काम कम गर्यौँ, खरिद्ने काम बढी गर्यौँ। त्यसले गर्दा ब्याङ्क जुन र यतातिर इलेक्सनमा पनि जुन छ त्यो ढुकुटी खाली भयो। त्यसपछि तपाईँको अहिले पनि तपाईँको जस्तै अब प्लेन किन्ने कुरा छ त्यसमा पनि तपाईँको पैसा जान्छ, पैसा आउने होइन। त हामी खालि खर्च गरिरहेको छौँ, पैसा ढुकुटीबाट निकालेर फालिरहेको छौँ, पैसा ल्याइरहेको छैनौँ, विदेशी मुद्रा हामी ल्याइरहेको छैनौँ। त यस्तोमा ब्याङ्क टाट पल्टिनु त स्वाभाविक हो नि। अहिले त तपाईँ 1 लाख अब जस्तै तपाईँको अब सिसिडी रेसियो हुन्छ, सिसिडी रेसियो जुन छ तपाईँको सिसिडी रेसियो जुन छ त्यो तपाईँको के भन्छ अरे तपाईँको मोर देन यदि 80 भयो भने राष्ट्र ब्याङ्कले सिधा आघात गर्छ अर्डिनरी ब्याङ्कले।
यस्तो छैन अध्यक्ष, जस्तै तपाईँ एउटा वरिष्ठ इन्जिनियरको नाताले पनि एउटा जस्तै 24-25 वर्ष भइसक्यो मेलम्चीको पानी काठमाडौँमा ल्याउने भने 25 वर्ष होइन, तपाईँको बाहिरी चक्रपथ बनाउने, काठमाडौँको बाहिरी चक्रपथ बनाउने भने आज 14 वर्ष भयो, नक्सा रेखाङ्कन पनि हुन सकेको छैन। अब तपाईँको 3 वर्ष स्मार्ट सिटी बनाउने भनेर काठमाडौँ उपत्यकाभित्र 1,30,000 रुपियाँ जग्गा रोका गरेको छ। जग्गा किताकाट पनि हुँदैन, लगभग किनबेच पनि हुँदैन। किताकाट नभएपछि त किनबेच हुने सम्भावनै भएन। तपाईँको 3 वर्षमा यिनीहरूले नक्सा पनि बनाउँदैन सरकारले। अब तपाईँको प्लटिङ गर्न पनि पाइन्न भनेको छ। प्लटिङ गर्दा अथवा व्यापारी अथवा प्लटिङ गर्नेलाई दिँदा के हुन्छ, जस्तै बाटोघाटो विदेशी मापदण्डमा त 25 फुट राख, 20 फुट राख, यहाँ स्विमिङ पुल राख, यहाँ यस्तो बना उस्तो बना भनेर एउटा चाहिँ क्राइटेरिया मापदण्ड दिएर जनतालाई काम गर्न दियो हुँदैन। सरकारले हलो अड्काउन मात्रै जानेको छ। वास्तवमा के भिजन भिजल नभएका नेताहरू भएर हो कि
होइन? त्यो आयोजना बनाउने, प्लानिङ गर्ने त हाम्रो देश जस्तो राम्रो प्लानिङ त कसैले गर्दैन।
सक्सेस खोइ कतिवटा भयो?
होइन, प्लानिङ गर्न त हामी धेरै अगाडि छौँ, तर कार्यान्वयन गर्न हामी सकिरहेको छैनौँ।
हो,
कार्यान्वयनको मूल कारण जुन छ त्यो भ्रष्टाचार नै हो, अरू केही पनि कारण छैन यसको।
यही टेबलमा तपाईँ अध्यक्षज्यू, तपाईँ बसेको टेबलमा मैले 4-5वटा चाहिँ तपाईँको चाहिँ यो मन्त्रीहरूलाई ल्याएर सोद्धाखेरि दसैँमा, यो दसैँमा पानी आउँछ भन्ने मन्त्री 4-5वटा फेरिसके।
कन्सन्ट्रेसन छैन।
हेर्नुहोस्, तपाईँ न्युज सुन्नुहोस्, यो दसैँमा मेलम्चीको पानी आउँछ भन्छन्।
त्यो सबै गफ हो तपाईँको, त्यो गफ हो तपाईँको। के छ भने अब अहिले त मेलम्चीमा तपाईँको के भन्छ अरे यो सबै कुरा ठिक भइसकेको छ, तैपनि अहिले ढिलो भइरहेको छ तपाईँको। अब त्यो सबै टेक्निकल र त्यहाँभित्रको सञ्जाल जुन छ, त्यो करप्सनको जुन सञ्जाल छ, त्यो सञ्जाललाई भेदन गर्ने कोही निकाय नै भएन। अब मान्नुहोस् तपाईँको पोलिटिकल फिगरमा पनि, अब पोलिटिकल फिगरै आफै, अब ओली साहब आफै धेरै करप्ट हुनुहुन्छ। अब उहाँ जति भने पनि कि म करप्ट छैन, म भ्रष्टाचार गरेको छैन र भ्रष्टाचार गर्न पनि दिन्न, हुन पनि दिन्न, जुन उहाँ बाचा गर्नुहुन्छ, that is not उहाँ कपोलकल्पित कुरा हो।
हामीलाई सरकारले हामी अध्यक्षज्यू, सरकारले हामीसँग सोधेन, हामी भनिदिन्छौँ मेलम्ची प्रोजेक्टको एउटा सामान्य ड्राइभर करोडपति छ, त्यसले कसरी करोड कमायो?
अब त्यो त त्यही हो नि।
एक पैसा घुस नखाने सुब्बाले तपाईँको 20 वर्षसम्ममा एउटा कोट फेर्न पनि सकेका छैन यो देशमा। यो कसले हेर्छ अब?
अब यो त तपाईँको हेर्ने त अब अहिले तपाईँको गुप्तचर विभाग भयो, अख्तियार दुरुपयोग माने अरू जति पनि तपाईँको सतर्कता केन्द्र भयो, प्रधानमन्त्री कार्यालयमा अब तपाईँको यता राजस्व के हो के भन्छ अरे यो हाम्रो जुन के जति पनि तपाईँको यो निकाय भिजिलेन्स अनुसन्धान आयोग भयो, यो सिआइबी भयो, यिनीहरू सबै प्रधानमन्त्रीको मातहतमा छ।
होइन, अनुसन्धान छन्, अब सिआइबी भनौँ न।
हेर्नुहोस्, प्रधानमन्त्रीको मातहतमा हुँदा अब प्रधानमन्त्रीको आफ्नै जुन फाउन्डेसन छ त्यो करप्सन छ। हेर्नुहोस्,
त्यो एउटा सक्कली सुब्बा 20 वर्ष जागिर खाँदा एउटा कोट फेर्न नसक्ने एउटा सामान्य ड्राइभर चालक करोडपति हुने देश हाम्रै देश मात्रै होला कि के होला?
हाम्रै देश हो यो, अरू ठाउँमा धेरै कम छ यस्तो किसिमको करप्सन, अरू ठाउँमा हुँदैन। हाम्रो देशमा धेरै करप्सन छ र त्यसको मूल रिजन के हो भने हाम्रो राजनीतिक कर्मीहरू हाइली करप्ट छन्, हाइली करप्ट छन्। र त्यो करप्सनको परिणाम के छ भने अल the डिपार्टमेन्टमा, जस्तै मेलम्ची भयो, तपाईँको तामाकोशी भयो, या जहाँ पनि जुनसुकै निकाय हेर्नुहोस्, विकासको निकायहरू सबैमा एउटा पोलिटिकल एजेन्टहरू हुन्छन् र तलबाट जुन पैसा लिन्छन् उनीहरू, मान्नुहोस् तपाईँको खरदार सुब्बाबाट जुन कलेक्सन हुन्छ त्यो सबै उठेर मन्त्री कहाँ जान्छ हेर्नुहोस्। त यो जुन चलखेल छ, यो जुन प्रक्रिया छ, यो नन स्टपेबल हुन्छ, यो प्रक्रिया चलिरहन्छ, यो रुक्दैन। किनभने तपाईँ गभर्मेन्ट नै बनेको छ भ्रष्टाचारको आधार लिएर गभर्मेन्ट बनेको छ। इलेक्सनमा खरबौँ रुपियाँ खर्च, आज ब्याङ्कको टाट पल्टिनुको कारणै त्यही हो कि खरबौँ रुपियाँ तपाईँ निकासा गरिदिनु भयो इलेक्सनमा, त्यो इलिगल मनी ब्यालेन्स थियो, त्यो निकालेर त्यसलाई खर्च गरिदियो। अब चाहिँ तपाईँको निकासा त देखियो, मान्यो बिक्री पनि हामी बिक्री कम गर्यौँ र तपाईँको माल सामान बढी किन्यौँ। यो जुन कुरा छ, माल सामान पनि हामी त्यति किनेको होइन जति कि तपाईँको यो निस्केको छ ब्याङ्कबाट, यो इलेक्सनको टाइममा जुन पैसा निस्केको छ यो बहुत माने अकल्पनीय तरिकाले निस्केको छ।
जस्तो अध्यक्षज्यू, हाम्रो नेपालमा अथवा हाम्रो देशमा वास्तवमा यो भ्रष्टाचार किन गरिन्छ? जस्तै खान पुग्ने, पढाउन पुग्ने भएको, आफ्नो वासस्थान राम्रो भएको मान्छेहरू जो धनी वर्गका मान्छेहरू छन् उनीहरू पनि अथाह भ्रष्टाचार गरेर अरबौँ सम्पत्ति जम्मा पार्न चाहन्छन्। वास्तवमा मान्छे किन भ्रष्टाचार गर्छ?
अब यो हेर्नुहोस्, यो एउटा सोसियोलोजीको कुरा हो। अब तपाईँको भ्रष्टाचार किन गर्छन् मान्छे? भ्रष्टाचार जुन छ त्यो यसको तीनवटा आधार छ साइकोलोजिकली। एउटा के आधार छ भने बाँच्नको लागि गरिएको भ्रष्टाचार, बाध्यता परिवेशमा, जस्तै हाम्रो चेलीबेटीहरू नेपालको तपाईँ पुलिसले छापा मार्छ तपाईँको वेश्यालयहरूमा, सबै ठाउँमा, कोठीहरूमा, फ्ल्याटहरूमा जुन छापा मारिरहेको छ, उनीसँग बाध्यता छ 1000 रुपियाँको लागि आफ्नो शरीर बेचिरहेको हुन्छ, हेर्नु उसँग कुनै उपाय छैन।
बाध्यतामा पेट पूजालाई
उसको लुगा हेर्नुभयो तपाईँको भने तपाईँ अब यदि तपाईँ त्यस्तो परिवेशमा कहीँ जानुभएको छ, अनुसन्धानात्मक रूपले तपाईँ जानुभएको छ, त्यहाँ हेर्नुभयो भने त you will find that they people are very poor, धेरै गरिब छन् तिनीहरू। र त्यो पेट पोषण खान नपाएर तिनीहरू त्यस्तो किसिमको प्रवृत्तिमा जान्छन्। त यसलाई के गर्छ गभर्मेन्टले? सबभन्दा पहिला उसलाई समात्छ, हेर्नुहोस्, उसमाथि आक्रमण गर्छ, ए फलानुले त यो गर्यो, अब उसको चाहिँ इज्जत प्रतिष्ठा सबै चाहिँ तपाईँ नाश गरिदिनुहुन्छ।
आफू करोड अरब भ्रष्टाचार गरे मतलब छैन, अरूले 500 हजार रुपियाँलाई बाध्यतामा गरेको व्यवसायलाई।
यो भ्रष्टाचार भनेको बाँच्नको लागि गरिएको दोस्रो भ्रष्टाचार जुन छ तपाईँको, यो चाहिँ अब जस्तै तपाईँ त्यो रिलेटिभ पोभर्टीभित्र आउँछ, यो एब्सोल्युट पोभर्टी, बाँस घाँस कपास जसलाई छैन त्यो बाध्यात्मक रूपले भ्रष्टाचार गर्छ।
दोस्रो भ्रष्टाचार।
अर्को हुन्छ देखासिकी भ्रष्टाचार गर्ने। जस्तै तपाईँको छोरा यदि इन्जिनियर छ, मेरो पनि इच्छा हुन्छ कि मेरो पनि छोरा इन्जिनियर होस् र मेरो छोरालाई इन्जिनियर बनाउनको लागि जुन म भ्रष्टाचार गर्छु त्यो चाहिँ तपाईँको द्वितीय नम्बरको भ्रष्टाचार हुन्छ। त भ्रष्टाचार फर the लग्जरियसनेस भन्छ यसलाई। फर्स्ट is the भ्रष्टाचार, corruption for the survival, second is the corruption for the luxuriousness.
Third?
अब थर्ड जुन छ करप्सन फर the madness. अब त्यो पागल भइहाल्यो, अब उसको सबै कुरा पुरा छ हेर्नुहोस्, त अब उसको घरमा स्विमिङ पुल छैन, उसको घर आलिसान छैन, उसको चाहिँ तपाईँको परिवेश, ऊ कफी खान 2 घन्टासम्म हेलिकप्टरमा गएर कफी खानु पर्यो, उस देख माने उसको माने पागल छ त्यो मान्छे, the man is mad. र त्यो म्याडनेसको तहत उसले भ्रष्टाचार गर्छ र उसको रुपियाँमा चाहिँ तपाईँको के भन्छ अरे यो किराले खाइदिन्छ उसको बोरामा कसै। म त एउटा चिफ इन्जिनियरको घरबाट आजभन्दा करिब 20 वर्ष पहिला, मलाई नाउँ नभनौँ उहाँको, तर उहाँको घरबाट जुन निकालिएको जुन पैसा थियो त्यसलाई घुनले खाइदिएको थियो। त this is for the madness, यो पागलपन हो।
अध्यक्षज्यू, तपाईँ कतिको सन्तुष्ट हुन्छ नेपालको जुन अब हाम्रो यो न्याय क्षेत्र, तपाईँले यो भ्रष्टाचार सम्बन्धी न्याय क्षेत्रमा कस्तो खालको न्याय पाउनु भएको छ, न्याय क्षेत्र कस्तो छ? जस्तै महिला हिंसा र यो भ्रष्टाचारलाई इन्काउन्टर गर्न सक्दैन सरकार, यो कानुन बनाउनु मिल्दैन?
महिला हिंसा र महिला हिंसालाई त पहिला तपाईँ यो कुरा बुझ्नुहोस् कि अहिलेसम्म महिला हिंसाको धेरै कुरा मुद्दा चाहिँ न्यायालयमा गएको छ, तर के त्यो महिलाले न्याय पाएकी छिन् त? मलाई लाग्दैन पाएकी छिन्। किनभने मत्स्य न्याय छ नेपालमा। कुन किसिमको न्याय छ? मत्स्य न्याय छ। मत्स्य न्याय भनेको ठुलो माछाले सानो माछाले खान्छ, हेर्नुहोस्, यसलाई भन्छ पुँजीपतिको न्याय। त मत्स्य न्याय हाम्रो देशमा कुनै पनि एङ्गलबाट, कुनै पनि न्यायालयबाट न्याय भइरहेको छैन। त्यहाँ मत्स्य न्याय भइरहेको छ, पुँजीपतिको हकमा न्याय भइरहेको छ।
होइन अध्यक्षजी, हो, छिमेकी राष्ट्र चीन, छिमेकी राष्ट्र भारतमा मृत्युदण्ड दिन्छ महिला हिंसालाई, नेपालमा चाहिँ किन नदिने?
होइन, यहाँ तपाईँको अब जसले महिलाको हिंसा गर्छ, मान्नुहोस् तपाईँको अब गरिब मान्छे छन्, अब गरिब मान्छेले यदि महिला हिंसा गरेको छ भने त अफकोर्स उसलाई पुलिसले पनि समात्छ, न्यायालय पनि उसको विरुद्ध गरिदिन्छ, किनभने त्यहाँबाट पैसा खाने कुनै किसिमको एङ्गल हुँदैन हेर्नुहोस्। तर कुनै पुँजीपतिबाट यदि महिलामाथि आक्रमण भएको छ या महिला शोषित भएका छिन् भने पुँजीपति न्यायमा जित्छ र महिला चाहिँ त्यो शिकार शोषित भइहाल्छिन् त्यहाँ।
जस्तै न्याय क्षेत्रमा भ्रष्टाचार ठहर हुन्छ भने त्यसलाई इन्काउन्टर गर्न मिल्दैन, कानुन बनाउनु मिल्दैन। गफ चाहिँ हावादारी गफ ठुल्ठुला गरेर जनता झुक्काउने नेताहरू, वास्तवमा सक्कली जनताले सक्कली कानुन कहिले पाउँछन्, न्याय कहिले पाउँछन्?
हेर्नुहोस्, तपाईँको अब कुनै पनि एङ्गलबाट आज तपाईँ मैले अब भन्नुपर्दाखेरि डलरको जुन बिजनेस चलिरहेको छ यहाँ, जस्तै विदेशी जुन तपाईँ डोनेसन लिनुहुन्छ, जस्तै अब मान्नुहोस् तपाईँको एमाले माने कुनै माने पार्टी नै छ, त उहाँ त्यो पार्टी पनि विदेशबाट पैसा लिइरहेको छ, डलर खाइरहेको छ र त्यो जति पनि डलर खाने मान्छेहरू छन् तिनीहरू नै ठुलो पदमा जान्छन्। हेर्नुहोस्, तपाईँ यदि राम्ररी केलाउनु भयो भने अमेरिका पुगेकै मान्छे चाहिँ चिफ हुन्छन्, बुझ्नु भएन? अब अमेरिका पुगेर आएपछि त्यो चिफ बन्नुको रिजन के हो त? त्यसको पछाडि के हो भने he is becoming the agent of foreigners, foreign countries. र यो चाहिँ एउटा धेरै ठुलो प्रब्लम छ हाम्रो देशमा। त यो जुन आइएनजिओहरू छ या तपाईँको विदेशीबाट पैसा खाने जुन निकायहरू छन्, योलाई जबसम्म कन्ट्रोल गर्दैन तबसम्म यस्तो किसिमको मत्स्य न्याय या मान्नुहोस् तपाईँको पुलिस प्रशासन प्रहरीमा जुन ठुलाबडाहरू जुन नियुक्ति हुन्छ तिनीहरू पनि यस किसिमको चलखेल यो चाहिँ यो प्रब्लम भइरहेको हुन्छ। किनभने उनीहरू पनि आउँछन् त पार्टीले चन्दा दिनु पर्यो, पार्टीले चन्दा नदिकन ठुलो पदमा आउनै सक्दैनन्। त यो एउटा विकृति हाम्रो देशमा छ, यो धेरै भयानक विकृति छ।
जस्तै अध्यक्षज्यू, यसो भ्याली बाहिर गएर हेऱ्यो भने त्यहाँको एउटा गरिब बच्चाको मुखैभरि झिङ्गा लागेको छ, जिउभरि झिङ्गा लागेको छ, झिङ्गै झिङ्गा छ जिउभरि, उसको बुवा उसको आमा गिटी कुटिरहेको छ होइन सर। अब बेलुका पानी आउँदाखेरि तपाईँको छानो छैन, त्यो कुरा नेताहरूलाई थाहा छैन। अनि उनीहरू चाहिँ आलिसान महल 2 करोड 3 करोड पर्ने रेन्ज रोभर, ल्यान्ड रोभर, तपाईँको चाहिँ डिस्कभरी, BMW महँगो 2 करोड 3 करोड पर्ने गाडी चढ्नुपर्ने, आकाश छुने आलिसान महलमा बस्नुपर्ने, छोरछोरी देश विदेशमा जानुपर्ने, भाषण गर्दा चाहिँ ठुल्ठुला गफ गर्ने, अनि ती मुखैभरि झिङ्गा लाए बच्चाहरूको पेटमा केही पनि छैन, झिङ्गै झिङ्गाले खाइरहेछ, बाबुआमा गिटी कुटिरहेछ, तिनले कहिले लोकतन्त्र गणतन्त्र आएको अनुभूति गर्न पाउने?
त्यसकै लागि त म भ्रष्टाचार विरुद्ध नेपाल हामी खोलेको छौँ र सबै आम नागरिकलाई यो रिक्वेस्ट गर्दछौँ कि यस्तो किसिमको भ्रष्टाचारको उन्मूलनको प्रति सचेत हुनुहोस्। किनभने भोटर्स जुन छ, जति पनि गरिब जनता छन्, गुरुवा छन्, तिनीहरू कहिले पनि तपाईँको न कुनै पनि एङ्गलबाट तिनीहरू फेसिलिटेटेड छैनन्। तिनीहरू अब बाँसघाँस कपासबाट एब्सोल्युट पुवर पिपल। हाम्रै देशमा 3 करोड यदि जनता छ, नागरिक छन् भने तपाईँ 2 करोड 80 लाख नागरिक छन् त 2 करोड 80-85 लाख जुन नागरिक छन् त्यसमा कमसेकम 75 लाख नागरिकसँग बाँसघाँस कपास छैन। हामी उहाँहरूलाई अवेर गर्छौँ, सचेत गर्छौँ कि कृपया तपाईँहरू कुरालाई बुझ्नुहोस् र राजनीतिक पार्टीको जुन भ्रष्टाचारी क्रियाकलापबाट जुन तपाईँहरूबाट जुन भोट लिन्छन् त्यो नदिनुहोस् उहाँहरूलाई भोट, र तपाईँहरू भ्रष्टाचारप्रति सचेत भएर हामीलाई पनि सहयोग गर्नुहोस्, हामीलाई तपाईँ मोरल सपोर्ट दिनुहोस् कि कमसेकम हामी अगाडि बढौँ र उहाँहरूलाई पनि एउटा कन्ट्रोलिङ स्टेजसम्म ल्याउन सकौँ।
जस्तै तपाईँहरूले भनिरहनु भएको छ देशको सम्पूर्ण व्यवस्था पुँजीपतिहरूकै हातमा छ अथवा उहाँहरूकै सीमित उहाँहरूकै एरियामा घुमिरहेको छ, त्यसैले हामी पुनः स्वतन्त्रताको लडाइँ लड्नेछौँ भनेर तपाईँहरू एउटा अभियानको रूपमा हिँड्नु भएको छ। वास्तवमा के तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिलेसम्म तपाईँहरूले जुन यो अभियानमा हिँडिरहनु भएको छ नि, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ, सरकारको सपोर्ट केही छैन, तपाईँहरू सामान्य एउटा सिस्टम बोकेर हिँड्नु भएको मान्छेलाई कतिको सहयोग पाउनु भएको छ जनताको?
हेर्नुहोस्, हामी धेरै ठाउँमा सहयोग पनि पाइरहेको छौँ, प्रशासनबाट पनि पाइरहेका छौँ, पुलिस प्रशासनबाट पनि पाइरहेको छौँ, नपाएको होइन। तल्लो स्तरमा भ्रष्टाचार अलिक कम छ। भ्रष्टाचार तल्लो स्तरमा 1000 रुपियाँ, 5000, 2000, 1000 यस्तो किसिमको भ्रष्टाचार छ, जबकि माथिल्लो लेभलमा तपाईँको खर्बौँमा भ्रष्टाचार छ, अर्बौँमा भ्रष्टाचार छ, करोडौँमा भ्रष्टाचार छ। त तल्लो स्तरका जुन तपाईँको अब कर्मचारीहरू हुन्छन् जिल्लामा, उहाँहरूले त हामीलाई सहयोग गरि नै राख्नु भएको छ, किनभने उहाँहरू पनि त पीडित हुनुहुन्छ। उहाँहरू अब 2000 4000 रुपियाँको करप्सन गर्नुभयो भने त 5000को करप्सन गर्नुभयो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको शिकार बनिहाल्नुहुन्छ होइन? अब ठुला बडा त हुँदैनन्। त त्यसकारण हामी त उहाँहरूको सिम्प्याथी जितेकै छौँ। हामी सिम्प्याथी जितेको छौँ, निजामती कर्मचारीबाट सिम्प्याथी जितेको छौँ। हामीलाई कुनै किसिमको प्रब्लम उहाँहरू गरिराख्नु भएको छ। इभन तपाईँको लोवर स्ट्यान्डर्डका जुन जति पनि तल्लो स्तरका पुलिस वर्ग छन्, मिलिट्री वर्ग छन्, अब जति उहाँहरू हामीलाई एकदमै कोअपरेट गर्नुभएको छ कार्यक्रममा, या मान्नुहोस् तपाईँको हाम्रो मिसनमा उहाँहरू पनि सपोर्ट गरिराख्नु भएको छ। यस्तो छैन कि उहाँहरू विरोध गर्नुहुन्छ र मलाई कुनै अप्ठ्यारो हुँदैन। तर यसमा प्रब्लम कहाँ आइरहेको छ भने आइएनजिओ एनजिओहरूले चाहिँ अब गाउँलेहरूलाई जुन 500 रुपियाँ 100 रुपियाँ दिएर जुन उनीहरूलाई या राजनीतिक कर्मीहरूले हरेक वर्गलाई खाजाको फेसिलिटिज दिने, अब उनीहरूलाई चाहिँ के भन्छ अरे यो 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ तोक दिने, अब खाममा बन्दी गरेर दिदिने, त यस्तो किसिमको जुन परिपाटी अधिराज्यभर जुन गाउँ माने समाजमा जुन यो कुरा गएको छ, यो यस्तोबाट हामी पीडित भइरहेको छौँ।
परिपाटी
किनभने हामी त एक सुको दिन सक्दैनौँ, हामी त झन् उहाँहरूको घरमा गएर खाना खाइहाल्छौँ, अब बसिहाल्छौँ।
तपाईँहरू एउटा चेतनाको कार्यक्रम लिएर हिँडिरहनु भएको छ।
हामीसँग पैसा छैन, हामी पैसा दिन सक्दैनौँ।
जस्तै अध्यक्ष, यो जुन भ्रष्टाचारलाई यो सरकारले न्यूनीकरण नगरिकन यहाँ रेल पानी जहाजका ठुल्ठुला कुरा गरेर भ्रष्टाचारलाई न्यूनीकरण नगरिकन यो देश विकास र समृद्धिको सम्भावना देख्नुहुन्छ?
नै, it's quite impossible. यो असम्भव छ, यो कपोल कल्पित हो। र उहाँहरू हेर्नुहोस् तपाईँको जब साँढेको जुधाइ बाछोको मिचाइ जुन हुन्छ नि, अब जस्तै तपाईँको अहिले नै ओली साहब र प्रचण्ड साहबमा मतभेद चलिरहेको छ र उहाँहरू एउटा बच्चा जस्तो केचर केचर गरिराख्नु भएको छ, बच्चा जस्तो बच्चाले जस्तै खिलौनाको लागि झगडा गर्छ नि, त्यस्तै यहाँहरू अब खेलौना त यहाँहरू ठुलो भइहाल्नुभयो, पदको लागि झगडा गर्नुहुन्छ। अब प्रचण्ड साहब भन्नुहुन्छ कि मलाई 50-50 चाहियो, ओली साहब भन्नुहुन्छ कि किन दिने 50-50, हाम्रो बहुमत बढी छ।
यस्तो किसिमकोमा त हामी सम्झौता गर्दैनौँ। त अब यो दुईजना मान्छे, यो दुईटा पार्टी चाहिँ झगडा गर्छन्।
जनताको दिमाग सर्ट गराइदिइसक्यो
अब चिन्ता कसलाई भइरहेको छ?
जनतालाई।
चिन्ता सम एक्सटेन्ट ब्युरोक्राट्सलाई पनि अलिअलि चिन्ता भइरहेको छ, या तपाईँको विदेशी निकायहरूलाई चिन्ता हो, जसलाई अब बढी त हो, जस्तै भारतलाई अब नेपालमाथि बढी फोकस छ, त भारतलाई जरुर चिन्ता हुन्छ कि भाइ उसलाई त अब, उसलाई त अब आफ्नो के भन्छ अरे, आफ्नो परिवेशलाई राम्रो गर्नु छ, उसको भनाइको कुरा मान्नु पर्यो यो देशले, त त्यसको लागि उसलाई पनि अब ओलीको गभर्मेन्ट टिकिहालोस् भन्ने उसको त अब इच्छा हुन्छ, किनभने ओली भारत भ्रमणबाट आइसक्नु भएको छ। त यस्तो परिवेशमा जुन छ भारतलाई चिन्ता हुन्छ र तपाईँको अब प्रचण्ड साहबको पक्षमा यदि कुनै देश छ भने त्यो देशलाई चिन्ता हुन्छ। तर आम नागरिक, यो दुईटा पार्टीको बीचको जुन फ्रिक्सन छ, यो फ्रिक्सनबाट आम नागरिक दुखी हुन्छन्। हेर्नुहोस्, किनभने देशको विकास हुँदैन, अन्यलको स्थिति छ। अब तपाईँ कर्मचारीहरू नै हेर्नुभयो भने उहाँहरू अब यति कतिवटा माने 3 दर्जन कर्म माने कार्यालयहरू बन्द छन्। अब 3 दर्जन कार्यालय बन्द छन्, तपाईँको किसिमको कार्यालयहरू बन्द छन्, कार्यालय निजामती कर्मचारी बस्ने जुन कार्यालय छ त्यो बन्द छ।
उद्योगहरू
अब त्यो 3 दर्जन कार्यालय जुन बन्द छ त्यसलाई अब खुलाउनु पर्यो। स्टेबल गभर्मेन्ट भएन भने त कसरी खुल्छ? सङ्घीय सरकार पहिला त तपाईँको जिल्ला स्तरमा जिल्ला कार्यालयहरू थिए, अहिले सबै सङ्घीय कार्यालयहरू परिणत भइरहेको छ। त 3 दर्जन कार्यालय अहिले प्रब्लममा छ।
अध्यक्षज्यू, हामी अन्त्यमा छौँ। ओली साहब र प्रचण्ड साहबको एकता सम्भव छ?
यो बहुत कम्प्लिकेटेड क्वेसन छ। हेर्नुहोस्, अब यसमा धेरै निकायहरूले लागेका छन् दुईजनाको सहमति होस् भनेर, र जुन हिसाबले ओली साहबले अब म यसमा सम्झौता गर्दिनँ भनिराख्नु भएको छ कि 50-50 म दिन्न, त यो तपाईँको यता यो कुरामा मलाई सोच्ने इच्छै गर्दैन, किनभने यो बच्चा जस्तो के कचेर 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 गरेको, यो त देश हो नि, यो कुनै प्ले फुटबल ग्राउन्ड होइन नि भाइ, तपाईँ फुटबल प्ले गरिराख्नु भएको छ। यो धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुरसँगको 30 मिनटको हाम्रो कार्यक्रम यहीँ बिटमा हाल्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।